नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकारी वकिल कार्यालयले फिर्ता पठायो दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुरको अनुसन्धान प्रतिवेदन। इजरायली आक्रमणबाट 78 जनाको मृत्यु, 300 बढी घाइते। मनसुनसहित 3 वायु थप सक्रिय। आज 6 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। भिजिट भिसा मार्फत हुने गरेको मानव तस्करीको नेतृत्व गृह मन्त्रालयले गरेको छ। सांसद झा। पार्टी कार्यालयमै नक्कली पीडित खडा गरेर मेरो विरुद्ध जाहेरी लिने काम भयो, गृहमन्त्री लेखक। तिनकुने घटना कसरी अघि बढ्छ, सम्पर्कविहीन रविन्द्र र धवलको प्रक्रिया के छ, यी सम्पूर्ण विषयमा जानकारी। आउनुहोस् अब सुरु गरौँ समाचार विस्तारमा। सुरु गरौँ। पार्टी कार्यालयमै नक्कली पीडित खडा गरेर मेरो विरुद्धमा जाहेरी लेख्ने काम भयो, गृहमन्त्री। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमै कृत्य जाहेरी दर्ता गर्ने प्रयास भइरहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। केही राजनीतिक दलका पार्टी कार्यालयमा तथा नाइत गइरहेका छन् र नक्कली पीडितलाई बोलाएर आफू विरुद्ध विभिन्न ठाउँमा जाहेरी दर्ता गर्ने प्रयास भएको उनको भनाइ छ। उनले कृत्य, जालसाजी र अपरामर्दिक गतिविधिबाट संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। दलका पार्टी कार्यालयहरूलाई पनि कृत्य र नक्कली पीडित खडा गर्ने बाटो कार्यालय बनाउन लगिरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सम्भावना बोकेका पार्टी भएकाले यस्ता कार्यमा नलाग्न समेत सुझाव दिएका छन्। गृहमन्त्री लेखकले भने, केही पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा जाहेरी लेखेर मेरो विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयास भइरहेको छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाजी र अमर्यादित कार्य गरेर आफ्नो राजनीतिक अभीष्ट पूरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह समेत गर्न चाहन्छु र यस्ता अपमानजनक कार्य, कृत्य र जालसाजी गरेर नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगेरमा कारबाही गर्ने समेतको चेतावनी दिएका छन्। तपाईलाई पार्टी कार्यालयहरूप्रति कृत्य र नक्कली पीडितहरू खडा गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईहरू सचेत हुनुहोला, किनभने तपाईँ सम्भावना बोकेका हुनुहुन्छ र सम्भावना आशाका दियो भएको पार्टी हुनुहुन्छ। आफू विरुद्ध विनियोजन र षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपमा आक्रमण गर्ने प्रयास भइरहेको मन्त्री लेखकले जनाएका छन्। तर त्यो कुरामा कदापि मान्न तयार छैन रासपा। रासपाले भन्दै आएको हो। रासपाले भनेको कुरा जसरी रवि लामिछानेलाई तपाईँले हिजो बिहान कृत्य सान्नुभयो, जालझेल गर्नुभयो, त्यति बेला केही भएन। तर तपाईँलाई अहिले तपाईँकै विरुद्धमा तपाईँले आफ्नो ठाउँबाट गल्ती गर्दा आफूले राजीनामा दिएर प्रशस्त मार्गदर्शन गर्ने बेलामा अझ तपाईँले यस्ता टिका टिप्पणी गर्न नसुहाएको बताइएको छ। किनभने तपाईँ जस्तो मानिसले यसरी बोल्दा अलि ध्यान पुर्याएर बोल्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जङ्गिएका मात्र थिएनन्, उस्ती परे रिसको झोकमा जे पनि हुने भन्दै अभिव्यक्ति दिएका थिए। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी कसैको गुलाम पार्टी होइन, कसैको केही पार्टी होइन, केही गर्न भनेर स्थापित भएको नयाँ पार्टी हो। यो पार्टीले गर्न सक्छ। तर जसरी सभापति रवि लामिछानेलाई तपाईँहरूले प्रतिशोध साध्नुभयो, हिजो तपाईँहरू प्रतिपक्षमा छँदा जसरी तपाईँले सहकारीको रकम हिनाबिना गरेको भन्दै आज प्रमाण देखाउँ भोलि प्रमाण देखाउँ भन्दै तपाईँ सबैभन्दा धेरै आलोचित हुनुभएको थियो र आलोचित गर्नुभएको थियो र तपाईँले नै रवि लामिछाने त्यति बेला गृहमन्त्री रहँदा राजीनामा दिएर मार्ग प्रशस्त गर्न भन्दै र आरोप लागिसकेपछि मार्ग प्रशस्त गर्न भन्दै तपाईँले नै धेरै पटक माग गर्नुभएको थियो। तर त्यही कुरा तपाईँलाई आज आरोप लाग्दा तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भन्दा तपाईँले आफू विरुद्ध लागेको षड्यन्त्र गरेको नक्कली कागजे जालझेल गरेको भनेर तपाईँले भन्न नसुहाउने समेत बताएका छन्। किनभने देशको विकास र गतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति साह्रै कमजोर पनि नसोच्न यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र भने आफ्नो अडानबाट ब्याक भएको छ, किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलहरूले एजेन्डा खोल्नुपर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने भन्दै आफ्नो अडानबाट हटबट लिएका थिएनन्। तर माओवादी केन्द्रले भने उदारो सहमति गरेर संसद खुलाउने भएको छ। संसद खुलाउन माओवादी केन्द्रले सहयोग गर्ने भएपछि संसद खुल्ने हो भएको छ। तर रासपा भने त्यति खुसी देखिएको छैन। रासपाले चाहे जस्तो नहुँदा 5 बुँदे मागहरू पनि 5 बुँदे मागमा हुन्छ गर्छौँ भने पनि सरकारले खासै टेरपुच्छर नलाउँदा रासपा अलिकति असन्तुष्ट भने देखिएको छ। तर माओवादी केन्द्र भने उदारै सहमति गरेर भए पनि सांसद अवरोध खुलाउनु पर्ने पक्षमा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले यसरी जान नहुने, आफूलाई जे गर्दा पनि हुने, हामीलाई केही गर्न पनि नहुने, यो सबै जाल झेल भएको उनले टिप्पणी गरेकी छिन्। नेपाली काङ्ग्रेसले जसरी आफूलाई आफ्नो पार्टीका मानिसहरूलाई जोगाउने काम भइरहेको छ त्यसरी नै अगाडि बढ्ने हो, नेपाल देश अँध्यारोतिर जाने सोभिता गौतमको टिप्पणी थियो। यदि कानुन देशको लागि बनेको हो, देशमा कानुन छ भने कानुन सबैलाई बराबर हुनुपर्ने, होइन भने कसैलाई लाखा कसैलाई पाखा र भिआइपी र नर्मल मानिसहरूलाई लाग्ने कानुन कानुन नभएको समेत बताएकी छिन्। यस्तो कानुनमा बस्न नसकिने भन्दै उनले कानुन लगाए सबैलाई बराबर लागोस्, होइन भने यो कानुन नै चेन्ज गर्नुपर्ने र दुईवटा संविधान दुईवटा कानुन बनाउनु पर्नेमा माग समेत राखेकी छिन्। त्यसैगरी सुनिता डोङ्गोल काठमाडौँ महानगरपालिकाकी उपमेयरले पनि यो कुरालाई समर्थन गर्दै आएकी छिन्। म एमाले हुँ, म एमाले भए तापनि जे हो त्यो सत्य व तथ्य गर्नुपर्ने र सत्य तथ्यको आधारमा अगाडि जानुपर्ने भन्दै यति बेला उनले पनि स्टार्टरमा टीका टिप्पणीहरू लेख्न थालिसकेकी छिन्। मेयर बालेन शाह र सुनिता डुङ्गोल अहिले एकबद्धता भएर अगाडि बढ्न थालिसकेका छन् र अब महानगरलाई पनि कसरी अगाडि बढाउने, कसरी मिलेर जाने भन्ने विषयमा छलफल भएको बताइएको छ। छलफलकै आधारमा अगाडि बढ्ने 6 महिनासम्म कुनै पनि पार्टी मिटिङ कुनै पनि बस्न नसक्दा काठमाडौँ महानगरपालिका चपेटामा परेको थियो, तर अहिले भने ठिक भइसकेको छ। यी र यस्तै समाचारहरू तपाईलाई हामीले दिनेछौँ। कृपया अन्त्यसम्म समयभरि हामीलाई साथ दिन नबिर्सनुहोला। कस्तो लाग्छ हाम्रो कार्यक्रम बताउन पनि नबिर्सनुहोला। रवि लामिछानेको विषयमा पनि चार प्रमुख कारण देखिएका छन्। उनी निस्कन छुट्ने अथवा उनी छुट्न सक्ने चार मुख्य कारणहरू आएका छन्। यति बेला कारण आउँदा उनी किन छुट्न सकेनन् त? अदालतले किन उनलाई छुट्ने अवस्था दिएन अथवा अदालतले किन उनीप्रतिको पेशलाई किन हेर्दा हेर्दैमा मात्र राख्यो, किन उनलाई छुट्नुपर्ने र उनको तारिख नहुँदा नहुँदै पनि किन यति बेला जेल राख्नु परेको अथवा हिरासत राख्नु परेको भन्दै यति बेला टीका टिप्पणी मात्र होइन, सामाजिक सञ्जालमा जुहारी नै चलेको छ। किनभने रवि लामिछानेलाई गरेको यो अपराधले गर्दा अरू कसैलाई पनि गर्न नहुने जस्तो देखिएको छैन। यहाँ राजनीतिक प्रतिशोध साधेको प्रष्ट रूपमा देखिएको छ। यति बेला देश मात्र होइन, विदेशी अदालत अथवा विश्व अदालतहरूले पनि यति बेला रवि लामिछानेलाई अन्याय गरेको र नेपालभित्र नेपालीको भ्रष्टाचारको कारण र नेपालीको सबै लुटतन्त्रै भएको कारणले गर्दा अथवा नेपालभित्रको यो शासकीय प्रवृत्तिले गर्दा रवि लामिछाने छुट्न नसकेको यति बेला विश्व अदालतले समेत बताउन थालेको छ। रवि लामिछानेलाई कति हो कति कुनै पनि बेलामा छानबिन मात्र चारचोटि छानबिन समिति बनाइयो र चारचोटि छानबिन समिति बनाएर उनलाई छानबिन पनि गरियो। मुद्दा कति लगाइयो लगाइयो, दर्ता कति भयो भयो। यति गर्दा पनि उनलाई कुनै पनि ठोस प्रमाण निस्किन नसक्दा, उनीप्रतिको ठोस प्रमाण नआउँदा यति बेला रवि लामिछाने कुनै पनि हालतमा निस्किन पाउने, निस्किने सक्ने चार कारणहरू छन्। र पनि यति बेला रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै साधेर उनलाई जेलबाट बाहिर निकाल्ने कुनै पनि अङ्गभङ्ग देखाइएको छैन। किनभने उनलाई बाहिर निकाल्ने हो भने सबैको राजनीतिक दल अथवा राजनीतिक करियर नै जान सक्ने यति बेला शङ्का गर्न थालिएको छ। किनभने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण पार्टीहरूलाई एक अटार्दै पछार्दै र यही 84मा मिसन 84 भनेर आएको रासपा यति बेला मिसन 84 होइन, मिसन 84मा रासपालाई घोडा टेकाएर रासपालाई यो देशबाट हटाएर आफूहरूले नै त्यही प्रवृत्ति चलाएर आफूहरूले नै यो देशको शासक चलाउनेमा अरू सबै पार्टीहरूका नेताहरू मिलेको प्रष्ट देख्न सकिन्छ।
भने केही गर्नुपर्छ भन्दै पढे लेखेका आएका युवा नयाँ जेनेरेसनहरूले पनि केही गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका थिए र आएर सांसद पनि जिते र केही न केही रूपमा अहिले पनि राम्रै छ। तर पनि यी सबै नेता कार्यकर्ता अथवा देशव्यापी रूपमै भएका यी ठुला पार्टी बनाउँदाहरूले उनीहरूलाई पेलिरहेको अवस्था छ। कहिले के भनेर त कहिले के भनेर। यति बेला रमेश लेखकको चर्चा चलिरहँदा रमेश लेखकले गरेको यो भ्रष्टाचार विरुद्धको उसको नाम आयो र छानबिन समिति तयार पार्नुपर्छ भन्दा आज 15-20 दिन हुँदा समेत विपक्षीलाई टेरेको अवस्था छैन। यो सबै हुनुको मुख्य कारण हो शेरबहादुर देउवा भन्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री। केपी शर्मा ओली प्रधानमन्त्रीले यस्तो छानबिन तयारी बनाउनलाई मार्ग प्रशस्त गर्नुपर्नेमा उनले कुनै पनि मार्ग प्रशस्त नगर्न कुनै पनि हिसाबले गृहमन्त्री रमेश लेखकलाई स्पष्टीकरण समेत सोधेको अवस्था छैन। स्वयं प्रधानमन्त्रीले यत्रो चर्चा चलिरहँदा, यत्रो सांसद अवरोध हुँदा अहिलेसम्म उनलाई एउटा टिप्पणीसहित एउटा स्पष्टीकरण समेत सोध्न सकेको अवस्था छैन। यस्तो अवस्था सोध्न समेत नसक्दा हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कसरीसम्म बचाउँदो रहेछन् भन्ने यति बेला प्रश्न भएको छ। किनभने यो सबै हुनुको पछाडि भ्रष्टाचार मुक्त नभएसम्म देशको विकास नहुनु हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नटेरेको जस्तो गरेको एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान नछोडेपछि यति बेला सत्ता पक्षका नेता कार्यकर्ताहरू तुइएको जस्तो देखिएका छन्। किनभने रासपाले कुनै पनि हालतमा यदि सदन खुलाउन हो र खुलाउने हो भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, छानबिन समिति बनाउनु पर्ने र मार्ग प्रशस्त गर्नुपर्ने रासपाको जोडबल छ। माओवादी केन्द्रले खुलाउन खोजे र सहमतिमा आउन खोजे पनि राष्ट्रिय स्वतन्त्र पार्टी उनको सहमतिमा नआएपछि फेरि माओवादी केन्द्र पनि रासपालाई सहयोग गर्न बाध्य भएको छ। गल्यो माओवादी गृहमन्त्रीको राजीनामा न छानबिन। जेठ 13 गतेदेखि जेठ 18 गतेसम्म माओवादी केन्द्रले गरेको प्रतिनिधि सभाको अवरोध यत्तिकै लागिरहेको थियो। के गर्छ भन्नेमा अहिलेसम्म केही हुन सकेको छैन। जेठ 30 गते काठमाडौँ भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको नेकपा माओवादी केन्द्रले सत्तापक्षसँग उधारो सम्झौता गरेसँगै संसद नियमित कार्यसूची प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसको संयोजकमा नेकपा एमाले र माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएको हो। प्रतिनिधि सभाको बैठक 18औं दिनमा नियमित सुचारू गर्ने प्रवेश भइसकेको छ। सम्झौताको पहिलो बुँदामा भिजिट भिसा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषय अख्तियारसँग दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने पनि बताइएको छ। दोस्रो बुँदामा अध्ययन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता छ। छानबिन पश्चात नीतिगत कानुन र संरचनात्मक सुधारका लागि उपयुक्त व्यक्ति गर्ने र ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको छ। सम्झौतामा सरकार नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बस्नेतले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई हस्ताक्षर गराएका छन्। यो सम्झौतासँगै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संसदमा बोल्न दिन तयार भएको छ। को आशंकामा चरा नै ठोकिएको भन्ने यति बेला इन्डियाको गुजरातमा भएको दुर्घटनाले यति बेला सबैको ध्यान आकर्षण गराएको छ। विश्वव्यापी रूपमा सबैको यति बेला ध्यान भने कसरी भयो त एयर जहाज दुर्घटना हुनुको कारण के थियो भन्नेमा सबैले चासो व्यक्त गरेका छन्। 241 जनाको निधन भएको छ भने एकजना बाँच्न सफल भएका छन्। त्यसैले जहाज हिँडाल्नुभन्दा अगाडि चेक जाँच राम्रोसँग गर्नुपर्ने प्रविधिको कमजोरी भएको पनि हुन सक्ने तथ्य खुलेको छ। किनभने जहाज उड्नुभन्दा अगाडि राम्रोसँग चेक जाँच गर्नुपर्ने हुन्छ। त्यसैले भारतको अहमदाबादमा भएको विमान दुर्घटनाका कारण कम्तीमा 5 जना एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले ज्यान गुमाएका छन् भने बेलायतको राजधानी लन्डन स्थित क्यान्टिनमा उड्न लागेको एयर जहाज AIE 171 नम्बरको बोर्डिङ यस्तो भएको हो। केही दिन अगाडि र केही बेर अगाडि सबैको चर्चा चलिरहेको थियो, सबैको मुखमा हँसियो रसिलो देखिएको थियो, तर जहाज एक्कासी खग्दा सबै आत्तिएको देख्न कुनै पनि गाह्रो भएको छैन। टाटा समूहले एयर इन्डिया विमान दुर्घटनामा ज्यान गुमाउनेको प्रत्येक व्यक्तिलाई 1 करोड रुपियाँ भारतीय रुपियाँ उपलब्ध गराउने भएको छ। जहाज दुर्घटनापछि बलिउड ध्वस्त, धमाधम इन्टरजिक्स रद्द भइसकेका छन्। पखेटाको पल्खामा लगाएको थियो जस्तो भन्ने कुरा आएको छ। दुर्घटनाको भूमिका खेलेका हुन सक्ने पनि विज्ञहरूको आशंका छ। एयर इन्डिया दुर्घटना एकजना मात्रै जीवित हुँदा जीवितले के कस्ता कुराहरू बताए त ती सम्पूर्ण विषयमा तपाईहरूलाई हामीले जानकारी दिनेछौँ।
नेपालको सबैभन्दा ठूला दुई पार्टीहरू मिलेर बनेको सरकार सत्तापक्षका सरकारमा आफैमा किचलो मचिरहेको छ। काङ्ग्रेस र एमाले मिलेर बनेको यो ठूलो सरकार यति बेला आफैमा मिल्न नसक्दा केही न केही त्रुटि आउन थालेको छ। अब प्रधानमन्त्री बन्ने पालो शेरबहादुर देउवाको हो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेमा सबैले जोड दिएका छन्। काङ्ग्रेस पनि त्यसैमा चुपचाप लागेको छ। तर केपी शर्मा ओलीले भने आफ्नो षड्यन्त्र अन्तै रूपमा र अर्कै रूपमा बुन्न थालिसकेका छन्। केपी शर्मा ओलीले सकेसम्म उनलाई कुनै पनि हालतमा प्रधानमन्त्री नदिने, 84सम्म आफैले प्रधानमन्त्री खाने बाटो दाउ हेरिरहेका छन्। त्यसैले राणाले पनि रिसले आगो भइसकेकी छिन्। शेरबहादुर देउवाकी पत्नी राणाले भनिसकेकी छिन्, यदि शेरबहादुर देउवाजी 84को लागि प्रधानमन्त्री हुनु भएन भने एमालेलाई सिद्ध्याउने र एमालेलाई कसरी सिद्ध्याउनु पर्छ आफू लागिरहेको पनि प्रष्ट रूपमा यति बेला सामाजिक सञ्जालमा उनले यस्तो अभिव्यक्ति दिन थालेकी छिन्। सत्ता पक्षहरूका नेताहरू, सांसदहरू नै यसरी एकअर्कामा आक्षेप लगाउँदै आइरहेका छन्। यस्तो आक्षेप लगाउँदा यो सरकारले कसरी काम गर्ला भन्नेमा पनि गम्भीर प्रश्न उठ्न थालेको छ। आफैमा नमिलेको सरकार र आफैमा नमिलेका यी पार्टीभित्रका नेताहरू र आफूलाई सरकारभित्रै केही नभइकन केही गर्न नसकेका सरकार र त्यस्तै गरेको अर्को राजावादी ल्याउने भनेको राजावादी आन्दोलनमा रहेको भिडन्त आन्दोलन तुइएको जस्तै छ। सरकार पनि तुइएको जस्तो छ भने राजावादी आन्दोलन पनि तुइएको छ। किनभने दुवैको दम्ब थियो। केपी शर्मा ओलीको दम्बले गर्दा अहिले सरकार ढल्न सक्ने स्थितिमा आइसकेको छ र कति बेला सरकार ढल्ने हो कुनै पनि थाहा छैन। सरकार ढल्नुमा त्यसको हात रहनेछ भने कि शेरबहादुर देउवा कि रहनेछ केपी शर्मा ओली। यी ठूला दुई नेताहरूले जे भन्यो त्यही हुने गर्दा र यिनीहरूको नेतृत्वमा कुनै पनि त्यस्तो अडिग पङ्क्ति आउन नसक्दा देशमा भ्रष्टाचारी मौलाएको प्रष्ट देख्न सकिन्छ। भ्रष्टाचारी अन्त्य गर्नको लागि केपी शर्मा ओली र शेरबहादुर देउवालाई हटाएर दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने नेतृत्वमा यति बेला आफ्नै पार्टीबाट आफ्नो पार्टीबाट दबाब आइरहेको छ। यति बेला गगन थापा महामन्त्रीलाई पार्टी सभापति बनाउनु पर्नेमा पनि प्रस्ताव आएको छ, तर शेरबहादुर देउवाले ठाडै अस्वीकार गरेका छन्। त्यो नहुने, आफू 84सम्म प्रधानमन्त्री हुने र आफूले प्रधानमन्त्री 84बाट आफू नउठ्ने र संसदमा पनि नउठ्ने, आफूले सभापति पनि अरूलाई दिने भनेर यति बेला शेरबहादुर देउवाले आफ्नो अभिव्यक्ति दिइरहेका छन्। तर सबै इतरपक्षीय समूह र देउवा समूहले पनि गगन थापालाई सभापति बनाउनु पर्नेमा जोडबल दिइरहेका छन्। उता एमालेमा पनि विद्यादेवी आउने, इन्ट्री आउने, धमेकदार इन्ट्री आउने हुने भन्दै यति बेला चर्चा चल्न थालेको छ। यति बेला केपी शर्मा ओलीको पनि होस उड्न थालेको छ। उनले पनि विभिन्न सामाजिक सञ्जालहरू मार्फत, कार्यक्रमहरू मार्फत विभिन्न टीका टिप्पणी सहितका व्यङ्ग्यात्मक क्वेसन र व्यङ्ग्यात्मक हास्यात्मक सबै मिलाएर उनले यस्तो टुक्का हान्न थालिसकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने र राजनीति एमालेबाट बिलोङ गर्ने भनिसकेपछि चीन भ्रमणको उनको बसाइले पनि अहिलेको कम्युनिस्ट एक भएर जाने सङ्केत गर्न थालेको छ। तर यस्तो सङ्केत गर्दा पनि उनी पूर्व राष्ट्रपति भण्डारीले अहिले नै तत्कालै कम्युनिस्ट मिल्न सक्ने अवस्था छैन, तर एमालेमा गएपछि नेतृत्व पहिला हस्तान्तरण गर्ने, आफूले नेतृत्व सम्हालेपछि त्यसपछि समाजवादी मोर्चा हुँदै नेपालका सबै कम्युनिस्टहरूलाई एक बनाएर लाने प्रतिबद्धता जनाएकी छिन्। विद्यादेवी भण्डारीले यस्तो प्रतिक्रिया दिइरहँदा केपी शर्मा ओलीको भने निद हराम भइरहेको छ र केपी शर्मा ओलीले ठाडै चुनौती पनि दिन थालिसकेका छन्। एमाले भनेको म हो, म भनेको एमाले हो। यदि म जिउँदो रहँदा समेत, यदि म अर्को कार्यकालसम्म पनि जिउँदो रहँदासम्म त भन्दिनँ, अझै दुईवटा कार्यकाल आफू अध्यक्ष हुने उनको दाबी छ। यसरी उनको दाबीमा कसैले पनि हाम र होम गर्न सकेको छैन, किनभने जो यहाँ होम गर्न आउँछ त्यो कुनै पनि हालतमा पछि साइड लाग्ने गरेको हुन्छ। हिजो बिहानको कुरो पनि हामीले देखिरहेका हौँ र देखेका छौँ। उदाहरणका लागि हेर्न सकिन्छ भीम रावल, नेपाल, सम्पूर्ण भूषाल सबै नेताहरू एमालेका मुख्य नेताहरूलाई नै उनले पार लगाएर आफूले एक्लै नेतृत्व हस्तान्तरण गरिरहेका थिए। उनको अहिले पनि भनाइ छ, आफूले चुनेको र आफूले चाहेको मान्छे मात्र आउनुपर्नेछ। यसै अनेरा सबैकोमा पनि, अनेरा सबैको अध्यक्षमा पनि उनले कुनै पनि चुनाव नगर्ने, सिधै उनले तोकेको मान्छे मात्र अनेरा सबैको अध्यक्ष हुने भनेपछि त्यसपछि एमाले भित्रै द्वन्द्व मचिएको थियो। कुनै पनि हालतमा प्रधानमन्त्रीज्यू अथवा अध्यक्षले तोकेको भरमा, नाम भनेको भरमा नहुने, कुनै पनि हालतमा कम्पिटिसन भएर मतदान गर्नुपर्ने भन्ने दबाब आएपछि मतदान भएको थियो। केपी शर्मा ओली भन्नुहुन्छ, कुनै पनि हालतमा केही न केही गरेको ठाउँमा आफूले गर्ने र आफूले छाप छोड्ने, यो देशमा आफू सम्पत्ति नभएको, आफ्ना केटाकेटी पनि नभएको र आफूलाई सम्पत्तिको लोभ लालच नभएको भनेर उनले ठाउँ ठाउँमा यस्तो प्रतिक्रिया दिए पनि सबैभन्दा ठुलो नेपालको भ्रष्टाचारीको जालको नम्बर 1 मा नै उनी नै परेको, स्वयं केपी शर्मा ओली परेको प्रश्न आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि र उसको विवरण लेखा समितिको विवरणले पनि देशमा भ्रष्टाचार जोगाउने र भ्रष्टाचारीको नेतृत्व गर्ने केपी शर्मा ओली भएको निष्कर्ष निकालेको थियो। त्यसपछि रुष्ट भएका केपी शर्मा ओली अहिलेसम्म संसद चल्न नदिए, संसद नचलोस् तर आफूलाई लागेका आरोपहरू फिर्ता लिनुपर्नेमा जोडबल दिइरहेका छन्। कि त आफूले बोलेका र आफूलाई बोलेका फिर्ताहरू लिनुपर्ने उनको दबाब छ। यदि यस्तो होइन भने संसद नचले नचलोस्, आफूलाई थाहा छैन तर आफू बन्ने प्रधानमन्त्री रहिरहनु पर्यो र पार्टीभित्र पनि आफ्नै अध्यक्षता रहिरहनु पर्यो भन्ने धारणा र उनको विचारलाई अहिले पार्टी पङ्क्तिभित्र विद्यादेवी आउने डरले उनको अहिलेदेखि नै निद्रा बन्द भइसकेको छ। विद्यादेवी भण्डारी आउन सक्ने सङ्केतहरू थुप्रै देखिएका छन्, तर पनि आएमा विद्यादेवीको इन्ट्री भएमा उनको के होला हालत भन्नेमा पनि चर्चा चलेको छ। माधव कुमार नेपाल, भीम रावल जस्ता नेताहरूलाई त तर लगाएर उनले पार्टीबाट निष्कासनै गरे भने विद्यादेवी भण्डारीलाई उनले के राख्लान् र विद्यादेवी भण्डारी पनि 4-5 महिनाको फुर्की मात्रै हो, त्यसपछि केही गर्न नसक्ने भन्दै यति बेला टिका टिप्पणी हुन थालेको छ।